उपसभापतिहरूको लिस्टमा चाहिँ नाम सुरुमा कुलमान घिसिङ भनेर छ।
त्यो वर्णानुक्रम अरे क आएको हुनाले कुलमान घिसिङ हो।
हजुर
तर चाहिँ भोलि चाहिँ कार्यवाहक दिनु पर्यो, के दिनु पर्यो भने चाहिँ उहाँहरूले डिपिजीलाई नै दिन्छु भन्नुभएको रहेछ क्या। त्यो चाहिँ
Best Men Shampoo. All new Clear Men.
लेख्ने सहमतिको बुँदा केही लेखियो, तर केही केही विषयहरू चाहिँ टुङ्ग्याउने विषयहरू चाहिँ जेन्टलम्यान एग्रिमेन्ट जस्तो होइन, सेकेन्ड वरीयतामा उपाध्यक्ष राख्ने के राख्ने मैले केही पनि भएन, सहअध्यक्षको कुरा पनि भएन, मैले चाहिँ त्यसलाई च्याप्टर क्लोज भयो होइन।
हजुर।
अरू विषयहरूमा पनि मैले धेरै कुरा मागेको पनि होइन। अब ठिक छ, अब सबैको अहिलेको जेनजीको स्पिरिट होइन, आम पब्लिकको चाहिँ चाहना, देशको पनि माग, एउटा शक्ति बनोस्, एउटा सबै कुलमान, बालेन, रविजी सबै मिलोस् भन्ने चाहनालाई मैले चाहिँ त्यसलाई चाहिँ किल गर्नु हुँदैन र म कुनै पनि शर्तमा मिल्नुपर्छ भनेरै मैले एउटा अन्डरस्ट्यान्डिङ गरेको हो। किनभने मैले कुनै त्यसमा प्रधानमन्त्री दाबी गरेको पनि थिएन, उहाँले प्रधानमन्त्री उहाँलाई बनाइसक्नु भएको थियो, अनि रविजीको अध्यक्ष, अनि उहाँहरूले अब वर्णानुक्रममा चाहिँ उपाध्यक्ष भन्नुभएको रहेछ होइन, उपाध्यक्ष पनि भए पनि सेकेन्डमा तपाईँ सेकेन्डमा आउँछु भन्नुभएको थियो, उहाँले पछि वर्णानुक्रम अनुसारको उपाध्यक्ष भनेर भन्नुभएको छ। त्यसलाई पनि सबैलाई मानेर म गएँ।
जस्तो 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 अब यस्तो सहमति पत्रमा चाहिँ उपसभापतिहरूको लिस्टमा चाहिँ नाम सुरुमा कुलमान घिसिङ भनेर छ।
त्यो वर्णानुक्रम अरे क आएको हुनाले कुलमान घिसिङ हो, तर चाहिँ भोलि चाहिँ कार्यवाहक दिनु पर्यो, के दिनु पर्यो भने चाहिँ उहाँहरूले डिपिजीलाई नै दिन्छु भन्नुभएको रहेछ क्या।
हजुर।
त्यो चाहिँ होइन, त्यसलाई चाहिँ त्यसरी पछि दिनुभयो, पछि भयो, त्यो चाहिँ पछि दिनुभयो उहाँहरूले।
तपाईँसँग प्रष्ट पछि त्यसलाई चाहिँ प्रष्टीकरण दिनुभयो, त्यसलाई प्रस्ट्याउनु भयो। हजुर।
भन्नु मतलब त्यो चाहिँ वर्णानुक्रम अनुसारको सेकेन्ड।
त्यो नाम परेको चाहिँ संयोगले मात्रै हो, तर पार्टीमा चाहिँ जिम्मेवारी वहनमा चाहिँ त्यो क्रमशः त्यो लागू हुने होइन भनेर उहाँले तपाईँलाई प्रश्न पार्नुभयो।